कान्छि किचन पनि आएको छ है मान्यज्यू।
उहाँलाई त मैले युट्युबमा हेरेर होइन अहिले देख्ने बित्तिकै खुसी लाग्यो, किनभने उहाँहरू भनेको कर्म गर्ने मानिस हो। जसले कर्म गर्छ, जसले दुःख गर्छ, जसले मेहनत गर्छ, जसले परिश्रम बगाउँछ, जसले पसिना चुहाउँछ, म त्यस्तो मान्छेलाई चाहिँ अन्तरात्मादेखिबाट सम्मान गर्ने मानिस हो।
छुट्टिन्छ नि त आजको भिडियो हेर्ने मान्छेहरू।
हाम्रो यो फर्स्ट टाइम हो, अब पछि लगतै चाहिँ के हुन्छ भन्ने कुरो त्यो पछि थाहा हुन्छ होइन र फ्युचरमा।
भनेपछि आज कान्छि किचनमा कान्छी मात्र नभएर अरू तपाईँहरू ठुलो कान्छी सानो कान्छी सबै हुनुहुन्छ।
हजुर हजुर हजुर, सबै छौँ।
जनताहरूको माया पाइराख्दाखेरि कस्तो फिल हुन्छ?
खुसी लाग्छ माया पाउँदाखेरि भनौँ न, घृणा गरेको भन्दा त माया पाएको खुसी लाग्छ होइन र।
म छोरी भन्नु न आफ्नो परिचय।
ए छोरी हुनुहुन्छ, कान्छी आमाको कान्छी छोरी कि जेठी छोरी?
हजुर हजुर, म एउटै छोरी, अब अर्को छोरी नै हुनुहुन्छ, हुन चाहिँ उहाँले व्यस्त हुनुहुन्छ।
म चाहिँ बुहारी।
हजुर चाहिँ बुहारी भनेपछि परिवारै लागिराख्नु भएको है।
हजुर, हाम्रो बच्चा सहित आयो यहाँ।
सानो नानी पनि आउनु भएको छ, खुसी हुनुहुन्छ जुन तरिकाले होइन युट्युबमा देखिरहेको आज पहिलोचोटि हो तपाईँहरू यसरी स्टल राख्नुभयो?
हजुर हजुर, हामीलाई एकदम रमाइलो लागिरह। हजुर, हामी पहिलोचोटि आएको, होल फ्यामिली सबैजना आयौँ।
पहिलोचोटि हो। महानगरले एउटा ठाउँ दिएको छ परम्परागत कुराहरूलाई, खानेकुराहरूलाई होइन उजागर गर्नु पर्यो भनेर।
हजुर, एकदम धेरै खुसी छौँ हामी, मम्मीको साथ दिइरहौँ, एकदम धेरै खुसी छौँ।
मलाई कामसँग सरोकार छैन। जसले इमान्दारितापूर्वक देश र जनताको लागि काम गर्छ, म उहाँहरूसँग जहिले पनि सहकार्य गरिरहेको हुन्छु। म त्यस्तो मानिसहरूलाई खुलेर प्रशंसा गरिरहेको हुन्छु। कर्म राम्रो गर्नु पर्यो, काम कहिले पनि सानो ठुलो हुँदैन। हेर्नुहोस्,
कान्छि किचन एकदमै राम्रो लाग्छ, एकदमै सफा लाग्छ, राम्रो लाग्छ। भेट्न मन थियो, आज जुटाइदिनु भयो महानगरपालिका र होइन महानगरपालिकाले भनौँ न।
लगभग उहाँहरू 1.5 घन्टा उभिएर वेट गरेर बल्ल खाना पाउनु भएको छ। 1.5 घन्टा बस्नुभयो उहाँहरू।
आज
यहाँ बस्नुभयो, त्यहाँबाट उठाइदिएर 1.5 घन्टा बसेर बल्ल यहाँ फर्स्ट टाइम उहाँले खाँदै हुनुहुन्छ।
1.5 घन्टापछि उहाँको पालो है।
हजुर, हाम्रो पाहुना, पहिलो पाहुना।
पहिलो कुरा गर्न मिल्यो हजुरहरूसँग थोरै? नमस्कार म्याम, नमस्कार सर। 1.5 घन्टा कुर्नुभयो कान्छी किचनको खानाको लागि, कस्तो रहेछ खानेकुरा, टेस्ट कस्तो छ?
एकदम राम्रो, हेर्दै पनि आइरहेको कस्तो होला त्यस्तो राम्ररी पकाएको चिज खान पाए जस्तो लाग्थ्यो कि। अनि आज यस्तो खाने मौका मिल्यो। हामी यसो हिँड्दै थियौँ अनि यहाँ उहाँलाई देखेरै भित्र छिरेका हामी।
भित्र छिर्नुभयो,
1.5 घन्टा जति हामी घुम्यौँ यतैतिर, खाएरै जाने भनेर।
खाएरै जाने। कस्तो छ सर टेस्ट?
अति राम्रो छ,
राम्रो छ। यस्तो अर्ग्यानिक टेस्टहरू हराएको छ पछिल्लो समय होइन?
हामी पनि व्यवसाय गर्ने मान्छे हो।
आमाहरूले पकाएको खाए जस्तो फिल भएको छ कि।
हाम्रो रेन्डीमा छ, 5वटा छ रेन्डीमा हाम्रो। अनि उहाँले कुराहरूमा विषयले त्यो फेमस छ,
हामी सानो सानो छँदाखेरि आमाहरूले पकाएको खान्थ्यौँ कि यस्तै, अहिले ठ्याक्कै त्यस्तै छ।
आमाले पकाएको जस्तै। ल मन पर्यो है।
मन पऱ्यो विषयले।
ल हेर्नुहोस् धेरैजना प्रतीक्षामा हुनुहुन्छ।
महानगर टिमको कारणले यो महिला दिदीबहिनीहरूले जुन यो तालिम लिन पाउनुभयो, यो आवश्यक पनि थियो, खोजेको तालिम पाउनुभयो, दिदीबहिनीहरूले उहाँ जस्तो दिदीले चिनिन पाउनुभयो होइन, खुसी लागेको छ।
हामी दुवैजना खास परिकल्पनाकार हो। यसमा चाहिँ दुई मात्रै छैन कि अब आमा छोरा छोराले मात्रै गर्यो भन्ने चाहिँ यसमा आमा बिना छोराले केही पनि गर्न सकिन्थेन। सो मैले मम्मीलाई इन्करेज,
दुवैजना चाहिँ एउटा सिक्काको दुई पाटो भएर अगाडि बढ्नुभयो।
हजुर, घरमा यो कोभिडको बेला अब यो कुरो चाहिँ मैले धेरै नै भनिरहेको कुरो मिडियामा, जस्तो कि घरमै बसिरहेको बेलामा चाहिँ अब के गर्ने भन्ने एउटा हुँदो रहेछ नि त। घरमा बसिरहँदा कोभिडको बेला काम नभएको बेला चाहिँ यो चाहिँ उत्पत्ति भएको एउटा क्रिएसन हो भनौँ न यसलाई।
के भन्नुभयो तपाईँको छोराले चाहिँ जस कारण चाहिँ तपाईँ चाहिँ यो ल हुन्छ छोरा यसरी खाना पकाएर युट्युबमा हालौँ भन्न चाहिँ तपाईँ तयार हुनुभयो?
युट्युब बनाऊँ मम्मी, अब काम पनि छैन, कहीँ जानु पनि छैन भनेर भन्ने कुरो भयो बाबुले। अनि अब बनाऊँ न त, कसरी बनाउने, के बनाउने भनेर। अब पहिला त आफूलाई त केही थाहा थिएन।
खास मम्मीलाई मैले त्यतिखेर बोलेको वाक्य चाहिँ ठ्याक्कै भन्नुपर्दा, मम्मी म गाइड गरिरहँदाखेरि धेरै मान्छेहरू खानाको लागि र नेपाली संस्कृतिको लागि त्यत्रो पैसा तिरेर आउँछन्, हामी त्यसलाई युट्युब मार्फत देखाउन सक्छौँ, म खिच्न जानेछु, तपाईँले चाहिँ यो गर्नुभयो भने यो हामीले युट्युबमा जाने, अनि यो युट्युबमा गएपछि म पनि ट्रेकिङ गर्नु पर्दैन, घर छोडेर जानु पर्दैन।
अनि
अनि घर छोड्न चाहिँ नचाहिरहेको अवस्था म अब मम्मी र म मात्रै थियौँ त्यतिखेर, मैले बिहे पनि गरेको थिइनँ, अहिले चाहिँ बिहे गरिसकेँ। अनि त्यही भनेर अनि घरमै केही गरौँ भनेर सुरुवात भयो हो यो काम चाहिँ।
अब हेरिन्थ्यो, अब यस्तो यस्तो बनाएर किन हाले होला, कति दुःख गरे होला भन्ने जस्तो लाग्थ्यो कहिले कहिले कसैको मोबाइलमा देख्न पाउँदाखेरि।
खास गाउँको रियालिटी चाहिँ के छ भने अहिले पनि युट्युबमा काम गरेर पैसा कमाइन्छ र भन्ने खालको एउटा रियालिटी त्यो हामीले फेस गर्न सक्छौँ। सोचाइ त्यस्तो खाले छ, रियल नै कुरा हो त्यो चाहिँ। अब त्यो कुनै फेक मतलब भन्ने मैले अहिले बनाएर भनेको कुराहरू होइन कि गाउँमा अहिले कान्छीले कमाउँछिन् र युट्युबबाट भन्ने खालको एउटा छ, अझै पनि त्यस्तो खाले मानसिकता छ।
भन्ने छ अझै पनि त्यस्तो किसिमको।
र सबैजनाले चाहिँ गर्न सकिन्न नि त, अब गाउँमा बसेर छ भनेर अब सबैजनालाई आउनुहोस् यो गरौँ त्यो गरौँ भन्ने कुरो आएन। र मैले मम्मीलाई लिएर गरेँ, अहिले यो अवस्थामा छु।
पकाएको खानाहरू त यो थाहा छँदैछ।
अब यो युट्युबमा हाल्ने भनेर जब सल्लाह भयो यसरी गरौँ भनेपछिको त्यो पहिलो क्षण।
पहिला त माछा लिएर आयो, एउटा मान्छेले माछा बेच्दै लिएर आएको थियो, अनि त्यही माछा किनौँ मम्मी, माछा र ढिँडो खाने आज भनेर भने बाबुले, हुन्छ भनेर अब त्यहीबाट हो बाबु बोला।
भनेको जस्तो कि युट्युबको कुरा भने मैले त्योभन्दा 6 वर्ष अगाडिदेखि सोचिरहेको कुरा हो। म ट्रेकिङ गाइड गर्दाखेरि ट्राभल भिडियो पनि बनाउँथेँ र त्यसमा चाहिँ मैले पिकअप लिन नसकेको हो, किनकि ट्राभल भिडियोमा ट्रेकिङको पनि गर्दाखेरि चाहिँ झन् ट्रेकिङ गर्दा चाहिँ ट्रेकिङको ट्रेन्ड अलि थिएन अझै त्यतिखेर है। त्यतिखेर चाहिँ ट्रेन्ड नभएको कारणले पनि ट्रेकिङको भिडियोहरू कम मान्छेले हेर्ने र मेरो भिडियो भाइरल नहुने कारणले अनि खानाको भिडियोहरू धेरैले हेर्ने भनेपछि मम्मीको भिडियो बनाउँदाखेरि धेरैले हेर्नुभयो।
हजुर हजुर,
रमाइलो लागेको थियो, बाबु थियो। अब क्यामेरा अगाडि आउँदा त अलिक गाह्रै भइहाल्छ नि, अनि क्यामेरा अगाडि
गाह्रो भएको थियो अलिकति।
भिडियो हेर्दा चाहिँ के भएको थियो भने मैले एडिट गर्दै थिएँ होइन,
आउँदाखेरि
हजुर,
अनि मम्मी चाहिँ दङ्ग पर्दै हुनुहुन्थ्यो, यो छिटो पाक्यो त यहाँ त भन्दै हुनुहुन्थ्यो क्या होइन।
ए हजुर, त्यो फरवर्ड गरेर फास्ट गरेर
जस्तो भिडियोमा सबै कुरो क्याप्चर हुँदैन नि त, अनि छिटो पाक्यो त यहाँ त भन्दै हुनुहुन्थ्यो कि। अनि त्यही कुरो चाहिँ अरूले पनि भन्छन् क्या मम्मीलाई अहिले भेट्दाखेरि चाहिँ।
ए
जस्तो मम्मीको मात्रै सोचाइ त्यो होइन कि गाउँको धेरै मान्छेको सोचाइ चाहिँ त्यो छ स्टिल।
मलाई धेरै धेरै लागेको थियो, यहाँ त त्यो छिटो पाक्यो बाबु, कसरी बनायो यो चाहिँ भनेको थिएँ।
छिटो पाकेको थियो है।
1 लाखभन्दा बढी छ जस्तो लाग्छ मलाई पहिला भिडियो।
अहिले चाहिँ त्यति बेलाको एक हप्ताभरिको भ्युज चाहिँ कस्तो थियो?
हजुर अहिले चाहिँ त्यो चाहिँ मैले हेरिदिनु न भन्दै भन्दै गरेको 100 भ्युज रियल्ली बढी थियो भनौँ न, रियल्ली 100 भन्दा अलिकति बढी थियो जस्तो लाग्छ मलाई। र केही समयपछि मैले अर्को भिडियो बनाउँदा चाहिँ त्यो भिडियो भाइरल हुँदाखेरि त्यो भिडियोहरू क्रमैसँग बढेको हो, त्यसको भ्यू चाहिँ
मेरो मन भुल्याउन खोज्यो होला बाबुले, अब भिडियो खिचिदियो होला, त्यो पनि भइरहेको थियो। अब क्यामेराले भिडियो खिच्छु, अब यो गर्छु, यसरी भिडियो खिचेर राख्छु, मम्मीले गरेको पकाएको भनेर पो हो कि युट्युबमा त हाल्छु भने किन हाल्ने हो भनेर भन्दाखेरि अब एउटा दुइटा भिडियो चाहिँ हालिसकेपछि अलिअलि कमाइ नि हुन्छ नि मम्मी भनेर पनि भनेको थियो बाबुले।
ए
अनि अब धेरै नै भिडियो हालिसकेको थियो, अब कति 7-8वटा भिडियो हालियो के अरे, अनि त्योसम्म अब केही थाहा नै भएन। त्यहाँपछि चाहिँ एउटा भिडियो अब धेरै
चल्न थाल्यो त्यहाँबाट।
चल्न छरछिमेकको त्यो के भन्नुहुन्थ्यो, यो आमा छोराले के गर्न लागेका होलान्, यस्तो केही थियो?
चल्न थाल्यो थियो।
के भन्नुहुन्थ्यो?
अब
जस्तो कि मैले ट्राइपोड मम्मीले आफ्नो क्यारेक्टर निभाउनलाई चाहिँ क्यारेक्टरै हो त्यो खास भन्ने रियल, मतलब पकाउन जाने वन पकाउन जाने भनेको अब हामीले त्यो चाहिँ वन पकाउन जाँदै गर्दाखेरि चाहिँ मम्मीले थुन्से बोक्ने भने मतलब क्यारेक्टरै हो नि त, भिडियोको लागि गएकै हो त्यो होइन। अनि थुन्से बोक्नुहुन्थ्यो, अनि छोरोले चाहिँ क्यामेरा समाछ अनि आमालाई चाहिँ थुन्से बोकाएको छ भन्ने जस्तो कुरोहरू हुन्थ्यो क्या।
हजुर, ए कुरा काट्थे अलिअलि
कुरा काट्ने भन्दा नि सिधै भन्थ्यो उनीहरूले, के तैँले त अनि मम्मीलाई थुन्से बोकाउनु लाग्छस् त होइन, अनि त्यत्रो काम मम्मीले गर्छन् त भन्ने कुरोहरू गर्नुहुन्थ्यो भनौँ न।
भन्थे। हजुर हजुर। अब सिँगै खसी पनि काट्नुहुन्छ, सिँगै कुखुरा पनि पकाउनुहुन्छ, अब त्यो खाइ त सकिँदैन होला, के गर्नुहुन्छ त्यो खानाहरू बाँड्नुहुन्छ, बेच्नुहुन्छ?
पछिल्लो समय चाहिँ हाम्रो एउटा स्कुल छ घर नजिकै, त्यहाँ चाहिँ हामीले फुड डोनेट गर्छौँ अलि धेरै पकाए बेला, नत्र भने गर्दैनौँ।
हजुर हजुर
त्यो त तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, लगभग 4-5 वटा भिडियोमा आइसकेको छ।
हजुर
अनि नभइकन पर्दा अगाडि मम्मीले खाए पनि पर्दा पछाडि चाहिँ हाम्रो त्यो बाँडेर खाने चलन छ क्या, त्यो सबै देखाउनु चाहिँ अलि असम्भव पनि हुन्छ।
हजुर, ए हजुर
गाउँमा हामीले बनाइसकेपछि काका भयो, घर वरिपरिको सबैजनाले आज म के अरे भाउजूले भिडियो बनाउँदै हुनुहुन्थ्यो, के बनाउनु भएको छ कोही ल्याइदिएन त प्रकाशले भन्नुहुन्छ क्या, भने त्यो चाहिँ आश गर्नुहुन्छ मजाले।
हजुर, ए हजुर हजुर, आश गर्नुहुन्छ।
अनि हामीले बाँडेर खाने नै चलन छ, बाँडेर खान्छौँ पनि हामीहरू।
आजसम्म बनाएको परिकारमा अब धेरै परिकार मिठो होला, त्यसमा पनि सबैभन्दा मिठो तपाईँलाई अनि तपाईँ दुवैजना लागेको चाहिँ के हो? तपाईँलाई आमाले बनाएको परिकार अब मिठो त सबै हो।
सबैभन्दा मिठो सबै थोक नै छ होइन। अब यसमा कम्पेयर गर्नै मिल्दैन क्या, किनभने तपाईँको सेलरोटी र कोदोको रोटीमा कम्पेयर गर्न मिल्दैन भनेदेखि रोटीमा त अरू कुराहरू कसरी कम्पेयर गर्ने।
हजुर हजुर हजुर
फुड सबै एकदम मिठो छ, तर लोकल टेस्ट मम्मीले बनाएकोमा मैले अन्यत्र खाएभन्दा बढी पाउँछु, फरक पाउँछु।
हजुर, फरक पाउनुहुन्छ।
र आज तपाईँहरूले त्यो पनि टेस्ट गर्न पाइहाल्नुहुन्छ, त्यही पनि होइन।
अनि तपाईँलाई आमा अब आफैले बनाएको खानेकुरा धेरै आफूलाई त्यति विशेष लाग्दैन भन्छन्, तपाईँलाई चाहिँ आफूले बनाएको खानेकुरा चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम मिठो लाग्छ, मैले आफैले बनाउने आफैलाई मिठो लाग्छ, मिठो लाग्छ।
आज यो फर्स्ट स्टल भन्नुभयो, यसरी व्यावसायिक हिसाबले जानु भएको छैन आजसम्म, के छ अबको चाहिँ आगामी दिनमा के चाहिँ सोच छ?
हजुर, छैन, हामीले पहिलेदेखि भनिरहेको हामीले होमस्टेको तयारी गर्दैछौँ, स्टिल भइ नै रहेछ कामहरू, त्यही नै हो। अब त्यही होमस्टे मार्फत चाहिँ हामीले हाम्रो टेस्ट चाहिँ सबैको सामु,
राम्रो गर्न त सकिँदैन, तैपनि यसो मान्छे बस्न हुने जस्तो अलिअलि केही गोठ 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 भनिन्छ नि,
तपाईँहरूको सामु चाहिँ पुऱ्याउने।
हजुर हजुर।
गोठ जस्तो बनाउने, यसो बारबुर गर्ने, अब मान्छे बस्ने ठाउँ बनाउने, अब त्यहाँसम्म चाहिँ गर्न सकिन्छ होला।
अब यो सबभन्दा अब चर्चित कान्छी कान्छी भनेको सुनियो होइन, आमाको नाम चाहिँ खास मैले यो सुरुमै सोध्न पर्ने, तर पनि नामको हिसाब के छ आमाको कान्छी चाहिँ कसरी आयो यो?
नामै कान्छी भएको भएर त्यहाँबाट आयो,
नामै कान्छी?
नामै कान्छी भन्दा नि म कान्छी छोरी,
कान्छी मैया भण्डारी उहाँ चाहिँ, यहाँ त रहन्छ कान्छी मैया।
ए हजुर हजुर
माइती, अब माइतीपट्टि कान्छी छोरी भएँ, अनि त्यही भएर कान्छी कान्छी भन्नुभयो सबैजनाले, अनि नामै त्यही कान्छी नै राखेको।
हजुर।
त्यही भएर अब उसको युट्युबको नाम नि के राख्ने भने अब कान्छी किचन भनेर अब के केबाट आउँछ अरे भनेर
अब हजुर हजुर, ए त्यसरी मिलाइदिनु भएको।
मैले त्यसरी चाहिँ अनि हामी दुईजना सल्लाह गरेर हामीले क्याची नाम खोज्दै गर्दा कान्छी किचन,
अनि बाबुले अनि त्यही भएर त्यही हो मिलाइदियो।
ए
किनभने मलाई चाहिँ अलिकति क्याची नाम चाहिएको थियो र कान्छी किचन चाहिँ बेस्ट हो नेपाली परिवेशमा भन्ने जस्तो लाग्यो।
हजुर
त्यहाँपछि मैले कान्छी किचन नै त्यसलाई चाहिँ नामकरण गरेँ।
त्यसको कहानी त अब म अब यतै युट्युब हेऱ्यो होला, अब त्यो विदेशीले नि, अनि त्यहाँ ड्रेस मन पऱ्यो कि अब के भयो, नेपाली ड्रेस मन पऱ्यो होला।
उसलाई चाहिँ के थियो भने हामीले नेपालीले खानाको परिकारहरू सर्च गर्यो अनि हाम्रो युट्युब चाहिँ राम्रो गइरहेको, अनि उसलाई त भ्युज पनि चाहियो कोल्याब गर्नलाई, खास कोल्याब भिडियो त्यो चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यही सन्दर्भमा चाहिँ उसले हामीसँग कन्ट्याक्ट गर्यो, यसरी यसरी गर्ने के गर्न सकिन्छ, हामीले चाहिँ त्यहाँ आएर खाना तिमीहरूले बनाएको टेस्ट गर्छौँ भनेपछि हामीले चाहिँ ठिक छ त्यसो भए यसै गरौँ हामीले, किनभने त्यो चाहिँ हाम्रो पुरानो खालको बिहे भोज तरिका हो क्या त्यो चाहिँ होइन, भतेर जस्तो, किनभने बारीको पाटा बस्ने छेउछेउमा अनि खड्करामा पकाउने राखिदिने होइन अनि खाने, त्यो हिसाबले चाहिँ उसलाई चाहिँ हाम्रो कल्चर चाहिँ यो हो भनेर देखाएको मैले त्यो भिडियोमा।
ए भतेर। हजुर हजुर हजुर। अब यो तपाईँहरूले आफूले खाना पकाउँदा विभिन्न किसिमका मौलिक चिजहरू प्रयोग गरेको पनि देखिन्छ, आगोमा पकाउनुहुन्छ, त्यो बाहेक त्यो पकाउने चिजहरू, त्यो मसलाहरू मिलाउने चिजहरू, त्यो चाहिँ कसरी त्यो मौलिकतालाई जोडौँ भन्ने सोच चाहिँ?
यस्तो छ, मैले अघि पनि भनिसकेँ यो चाहिँ होइन, म ट्रेकिङ गाइड गरिरहेको मान्छे, धेरै मान्छेहरू पैसा तिरेर त्यति धेरै पैसा तिरेर कल्चर हेर्न आउँछन्, खानाको यहाँको परिकारहरू हेर्न आउँछन् भने हामीले चाहिँ आफ्नो पुरानो खानाको परिकारलाई चाहिँ यसमा देखाउनुपर्छ र त्यो पनि हेर्न चाहन्छन् पक्कै पनि भन्ने सोचले चाहिँ हामीले त्यो कुरा गरेको हो।
अब तपाईँहरू घरमा मात्रै पकाउनुहुन्न, घरबाट बाहिर बारीको पाटामा भन्नुभयो, जङ्गलमा भन्नुभयो, खोला छेउ के त्यो?
भ्युवर्सलाई पनि त्यो चाहिँ भ्युवर्सलाई पनि अलिकति नयाँ टेस्ट होस्।
हजुर
तपाईँले त्यही एउटा कुनो किचनमा पकाइरहँदाखेरि हेरिरहनु भन्दा नि बाहिर गएर पनि पकाएर खुवाउँदा र खाँदा हेर्दाखेरि अलि छुट्टै मजा आउँछ होला भन्ने हाम्रो सोच हो।
हजुर
र हामीलाई चाहिँ कस्तो पनि लाग्छ भने अलिकति धेरै पकाउँदा चाहिँ चुलोले धान्दैन, बाहिरै पकाउनुपर्छ भन्ने सोच हो, अनि बाहिरै जान्छौँ क्या हामी।
हजुर हजुर
त्यो कहिले चाहिँ दैनिक जस्तो हुन्छ, कहिले चाहिँ एक महिना ग्याप पनि हुन्छ, भिडियो बनाउने अपलोड चाहिँ हामीले त्यही अनुसार गरिरहने नै हुन्छ।
हजुर। तपाईँहरूले अहिले आफ्नो जुन पेसामा लाग्नु भएको थियो त्यो चाहिँ छोडिदिएर यसमै फुल टाइम गरिरहनु भएको छ है?
मैले ट्रेकिङ गाइड छोडेको छैन अझै पनि, मैले कहिलेकाहीँ चाहिँ ट्रेकिङ गाइड पनि गर्छु र गरिरहेकै छु र म्याक्सिमम् भनौँ न कहिलेकाहीँ वर्षमा एउटा चाहिँ ट्रेकिङ गरिरहेको हुन्छु, नत्र भने सबै फुल टाइम नै युट्युबमा लागिरहेको छु।
हजुर हजुर हजुर।
अहिले चाहिँ सोसियल मिडियामा कान्छी किचन बनाएर।
कान्छी अब किचनमा त कान्छी आमालाई त सधैँ नै देखिरहन्छ, यहाँ आज मैले देखेँ उस्तै उस्तै वेशभूषामा सजिएर आउनु भएको छ। यहाँ सहयोगहरू के छ, यो अरू दिन पनि यस्तै हुन्छ कि कस्तो छ?
एकजना चाहिँ उहाँ मेरो एकजना बहिनी मेरो श्रीमती हो र उनीहरू चाहिँ अहिलेको नयाँ जेनेरेसनको मान्छे।
हजुर हजुर
अब यो नयाँ जेनेरेसनको कुरा गरेर जाँदा विभिन्न कुराहरू निक्लिन, त्यो मध्ये सबै कुराहरू छोडेर अहिले चाहिँ नयाँ जेनेरेसनलाई कान्छीले लगाएको पहिरन चाहिँ वास्तवमा पुरानो पहिरन हो, यो पहिरन लगाउँदा पनि राम्रो देखिन्छ भन्ने तरिकाले चाहिँ उनीहरूलाई यहाँ डेमो पनि हो क्या खानासँगै।
हजुर हजुर हजुर।
भने मतलब मैले यहाँ मोडल सो गर्न आएको चाहिँ होइन, खाना देखाउन आयो, तर प्लस मान्छेले यो चाहिँ खानासँगै उनीहरूलाई पनि हेरेर यो ड्रेस चाहिँ हाम्रो कुन चाहिँ ड्रेस रहेछ, कसरी लाउँदा रहेछन्, कति कम्फर्टेबल हुँदो रहेछ र कस्तो खालको हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले हेरेर पत्ता लगाउन् अर्थात् चाहिँ हेरेर थाहा पाउन्, त्यसको चाहिँ महसुस गरून् भन्ने सोचले पनि उनीहरूलाई त्यो ड्रेस लगायो मैले अहिले।
ए हजुर हजुर। खानाको परिकारहरूलाई ब्रान्डिङ गर्ने पक्षमा चाहिँ तपाईँ सोचाइ कस्तो छ?
खानाको परिकारहरूलाई ब्रान्डिङ गर्न नेपालमा सजिलो चाहिँ छैन, यो सबैलाई थाहा छ। अब यसमा भन्दा पनि केही परिकारहरू चाहिँ हामी हाम्रो मार्फत हामीले सकेको तरिकाले ब्रान्डिङ गर्दै जान्छौँ।
हजुर।
र सोच भनेर अब एउटा सपना सबैको हुन्छ, त्यो सपना अनुसार हाम्रो खानाको परिकारहरूलाई जोडेर केही न केही गर्ने सपना चाहिँ हाम्रो पनि छ।
एकदम राम्रो चलिरहेछ च्यानल, कमाइ कति हुन्छ भइरहेछ भन्न मिल्छ यसो एभरेजमा?
के अब यो चाहिँ कुरा अलिकति गर्न म ठ्याक्कै यति चाहिँ भन्दिनँ, तर भनौँ न मलाई ट्रेकिङ गाइड गर्दा भन्दा पनि यता बसेर गर्दा चाहिँ यो ठिक हुन्छ कि भन्ने तरिकाको कमाइ भइरहेछ। कमाइ त्यति धेरै पनि होइन, तर मलाई नेपालमा बसेर त्यति कमाउनु भनेको मेरो भाग्य हुनेले मात्रै गर्छ भन्छ नि, त्यस्तो त्यस्तो टाइपको मेरो भाग्य हो कि भन्ने पनि लाग्छ कि कहिले चाहिँ।
अब यो
खर्च गर्न पाइराखेको छ, यसो गाउँतिर दाजुभाइ दिदीबहिनीहरूलाई खुवाउन पाइएको छ, स्कुलमातिर लगेर बच्चाहरूलाई खुवाउन पाइएको छ, त्यसलाई चाहिँ सजिलो भइरहेछ।
त्यही नै हो खास। धेरै चाहिँ धेरै तपाईँले कतिले चाहिँ हुन्छ नि अब युट्युबरै हुँदाखेरि चाहिँ तपाईँहरू अनि ओहो कान्छी किचनले धेरै कमाउँछ होला भन्ने सोच पनि गलत हो, र थोरै चाहिँ थोरै पनि होइन।